आदरणीय दर्शकवृन्दहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। जसले सब्सक्राइब गरिदिनु भएको छ हाम्रो युट्युब च्यानललाई हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, जसले सब्सक्राइब नगरी हेरिराख्नु भएको छ हजुरहरूलाई पनि सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दै आज फ्रेममा मसँग देख्नुभएको छ अतिथि हुनुहुन्छ। उहाँ चाहिँ विगत 10 वर्षदेखि भनौँ उहाँ 12 वर्षको कलिलो उमेरदेखि नै झाँक्री पेसामा आबद्ध हुनुहुन्छ। उहाँसँगको चाहिँ केही रोचक अन्तरङ्ग कुराकानीहरू चाहिँ हजुरहरू सामु प्रस्तुत गर्ने जमर्को गर्नेछु। अब ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते।
अनि तपाईँ यति कलिलो हुनुहुन्छ, अब अहिले 22 वर्ष उमेर भएको छ तपाईँको। अब 10 वर्ष अगाडि भनेपछि तपाईँ 12 वर्षको उमेरदेखि झाँक्री पेसामा आबद्ध हुनुहुन्छ होइन?
हजुर हो।
यति सानै उमेरमा चाहिँ कसरी झाँक्री पेसामा आबद्ध हुन पुग्नुभयो? कसरी चाहिँ तपाईँलाई यो विद्या तन्त्र मन्त्र के के भन्छ नि, यो कसरी चाहिँ आयो यति कलिलो उमेरमा?
यस्तो अब सबैको एउटा रहर हुन्छ होइन, मेरो नि अब त्यही भनौँ न अब सिक्ने अवसर गाउँमै अब एउटा जान्ने झाँक्री हुनुहुन्थ्यो। मेरो घर चाहिँ भनौँ न उहाँकै घर वरिपरि नजिकै भनौँ न।
घर चाहिँ तपाईँको नुवाकोट जिल्ला होइन?
हजुर नजिकै थियो। अनि झाँक्रीको घर र मेरो घर नजिक नजिकै भनौँ न। अनि त्यही उहाँकै देखासिकीबाट उहाँकै तन्त्र मन्त्र।
हजुर, उहाँको देखासिकीबाट पनि हजुरले सिक्नुभयो। अनि हामीले सुन्नमा आएको तपाईँलाई जङ्गलको झाँक्रीले चाहिँ लगेर 10 दिन 12 दिन लगेर सँगै शिक्षाहरू सिकाएर पठाएको भन्ने कुरा आयो। तपाईँ करिब 12 वर्षको उमेरमा हो?
हजुर हो।
कसरी चाहिँ तपाईँलाई लग्यो, कुन अवस्थाबाट लग्यो?
अवस्था मलाई चाहिँ लानु चाहिँ घरबाटै लगेको हो। अब मलाई चाहिँ उहाँले चाहिँ अब कोही व्यक्ति मार्फत चाहिँ चिनेर भनौँ न उहाँले हजुर पूर्ण रूपमा सिकाउनु भयो।
ए, वन झाँक्रीले लगेर शिक्षा दीक्षा सबै सिकाएर।
हजुर
कस्तो हुँदो रहेछ त्यहाँ वन झाँक्रीमा? हामीले सुन्नमा आएको, बाल्यकालमा हामीले सुन्थ्यौँ झाँक्रीहरू जङ्गलमा छहरा अर्थात् ओडार भनौँ न होइन, त्यस्तो त्यस्तो ठाउँमा बस्छ अरे वन झाँक्री। अनि लगेर चाहिँ गड्यौलाहरू खानिदिने, यताउता राम्रै पनि राख्ने, अनि झाँक्रीनीले झाँक्रीको श्रीमतीले चाहिँ खानु खोज्ने, झाँक्रीले चाहिँ बचाउनु खोज्ने हुन्छ अरे। के तपाईँलाई यो भयो?
त्यस्तो अलअलि भयो भनौँ न, पूर्ण रूपमा भएन, अलअलि हजुरले भन्नुभएको जस्तै अलअलि थोरै केही मात्रामा चाहिँ हुन गयो भनौँ न।
तपाईँलाई पनि त्यो पर्न गयो।
हजुर हजुर।
अनि खानाको रूपमा चाहिँ के गड्यौला नै खुवाउने हो झाँक्रीले?
खाना यस्तो अब आफैले खाँदाखेरि चाहिँ अब आफैले ल्याएर खाँदा चाहिँ त्यस्तो परेन, उहाँले ऊ झाँक्रीले ल्याएर दिँदा चाहिँ अब त्यस्तै भनौँ न।
ए, अनि तपाईँ वीर मसान खेलाउनलाई पनि एकदम सिपालु हुनुहुन्छ अरे, तपाईँको तन्त्र मन्त्र अब के भन्ने होइन, त्यस्तो हुनुहुन्छ अरे। यो कुरा के हो, कस्तो हो, हाम्रो दर्शकहरूलाई बुझाइदिनुहोस् त।
अब वीर मसान अब भनौँ न नेपालभरि नै अलि चलेको चर्चाको विषय भनौँ न। अब कसैले पत्याउँछ कसैले पत्याउँदैन होइन।
हजुर
अब यस्तो छ, अब म चाहिँ मेरो घर र मसानघाट भनौँ न मान्छे पोल्ने ठाउँ च्यान त्यो भनौँ न मान्छे पोल्ने ठाउँ लगभग 1-1.5 घन्टाको दुरीमा पर्छ।
हजुर।
म चाहिँ त्यो मान्छे प्रत्येक दिन मान्छे मरेको दिन भनौँ न राति 12 रातको भनौँ न मध्याह्नको 12-1 बजीतिर चाहिँ म त्यो घाटमा गएर चाहिँ मान्छेको भनौँ न हड्डीहरू ल्याएर मसान खेलाउने काम गर्छु।
ए, तपाईँ जुन दिन मान्छे मर्छन् घाटमा लगेर जलाउँछन् त्यो दिन चाहिँ रातको 12-1 बजे मध्यरातमा चाहिँ गएर उसको हाडहरू चाहिँ लिएर आउनुहुन्छ। अब जस्तो खुट्टाको हड्डीहरू होला त्यो चाहिँ घरमा लिएर आउनुहुन्छ वीर मसान खेलाउनुको लागि।
हजुर।
यो वीर मसान भन्ने चाहिँ कस्तो, यो के हो? सुन्न त हामीले सुन्नमा आएको, यो तपाईँले त प्रत्यक्ष देख्नुहुन्छ होला, भलाकुसारी हुन्छ होला, यो कस्तो हुन्छ हेर्दाखेरि शारीरिक बनावटहरू के हो, यो अलिअलि भन्न मिल्छ?
यस्तो छ, अब त्यहाँ अब मान्छे मरेको दिन अब त्यहाँ म मध्याह्नको 12-1 बजीतिर जान्छु। मध्याह्न के मध्यरातको भनौँ न रातको 12-1 बजी जान्छु। त्यहाँ मसानहरू हुन्छ नि, अब भूतहरू धेरै हुन्छ, उनीहरूले त्यहाँ खाइरहने क्रम हुन्छ होइन। अब त्यही उठाएर मैले ल्याउँछु। अब त्यो भनौँ न अब त्यो उठाएर त्यो ल्याउँदा ल्याउँदै अब त्यो मसानहरू मान्दैन होइन।
हजुर।
त्यो मसानहरूलाई त्यो खाना खाँदैको हड्डीहरू भनौँ न त्यो ल्याएर चाहिँ म जबरजस्ती ल्याउनुपर्छ मैले। अब त्यो उनीहरूलाई केही काम अराएर भनौँ न मेरो घरमा यस्तो यस्तो काम छ, एक दिन चाहिँ एक दिनको कुरा होइन, मेरो घरमा यस्तो यस्तो काम छ भनेर चाहिँ मैले एक दिन मसान सहितलाई चाहिँ ल्याएर मैले रातमा काम लगाएँ भनौँ न।
ए मसान, वीर मसानहरूलाई पनि घरमा ल्याएर काम लगाउनु भयो। के काम लगाउनु भयो त्यस्तो?
हजुर, के काम भन्दाखेरि चाहिँ अब त्यो मध्यरातको 12-1 बजिसकेको थियो। अब उहाँ ऊ मसान भूतहरूले भनौँ न मसानहरूले चाहिँ त्यो खाना खाँदैको भनौँ न, त्यो रगतले लतपतिएको अवस्थामा चाहिँ मैले फेला पारेर खोसेर ल्याएँ। अब उहाँ म त्यो मसानलाई चाहिँ मैले के काम लगाएँ भन्दाखेरि मेरो अब यो हिउँदा भनौँ न माघ फागुनको समय थियो, माघ फागुन भनौँ न यस्तै समय थियो। मैले उनीहरूलाई चाहिँ खेतबारी जोत्न लगाएँ।
ए मसानहरूलाई खेतबारी जोत्न लगाउनु भयो घरमा ल्याएर?
हजुर।
यो सम्भव भयो तपाईँबाट?
सम्भव, हजुर, सम्भव भयो।
यो सम्भव छ? के कारणले तपाईँले चाहिँ आफू जोत्न नसक्ने नभ्याउने अवस्था भएर कि तपाईँले आफ्नो शक्तिको चाहिँ त्यहाँ फाइदा उठाउनु भयो?
यस्तो शक्तिको फाइदा भन्दा नि मेरो घरमा चाहिँ भनौँ न, घरमा भन्दा मेरो घरमा गोरु भनौँ न एक हल गोरु थियो। त्यो गोरु चाहिँ बिरामी भएको अवस्थामा चाहिँ जोत्न नसकेको अवस्था थियो। त्यो अवस्थामा चाहिँ मैले त्यो भनौँ न मसानहरूलाई चाहिँ ल्याएर चाहिँ खेतबारी जोत्न लगाएँ। अब भोलिपल्ट भनौँ न, भोलिपल्ट या भनौँ भोलिपल्टै भनौँ न, गाउँलेहरू चकित परे, यो कसरी यस्तो भयो, रातारात कसरी परिवर्तन भयो भनेर चाहिँ, कसरी खेतबारी जोत्यो भनेर उहाँहरूले प्रश्न गर्दा चाहिँ मैले भनिनँ, भनौँ न भनिनँ।
ए गाउँलेहरूले चाहिँ अघिल्लो दिन बाँझै देखेको तपाईँको खेतबारी चाहिँ भोलिपल्ट उज्यालो हुँदा चाहिँ खनजोत भइसकेको अवस्था देख्दा सोधे।
हजुर, त्यस्तो अवस्था, त्यो अवस्था भइसकेको थियो। त्यो अब त्यो मैले भूतहरूलाई भनौँ न, भूतहरूले नि मसान, भूत मसान भनौँ न, भूत मसानले नि अब हामीलाई रातभरि लगभग त्यो भालेको डाकसम्म काम गर्छौँ हामी, त्यो भालेको डाकसम्म के अरे पुग्ने काम हो भने गर्छौँ भने उनीहरूले मैले त्यही अनुसार काम दिएँ। अनि त्यो के भन्छ अरे म त्यो काम दिइसकेपछि चाहिँ म सुतेको 1-2 घन्टा नबित्दै उनीहरूले काम भ्याइसकेछ। त्यो नभ्याइसकेपछि चाहिँ
ए तपाईँको बारी खनजोत चाहिँ 1-2 घन्टामै भ्याइसकेछ मसानहरूले?
हजुर भ्याइसक्यो। हाम्रो सर्त पनि थियो, अब यदि त्यो भालेको डाक बास्नुभन्दा अगाडिसम्म भ्याइए, त्यतिखेरसम्म काम दिएन भने म तँलाई खान्छु भनेर हाम्रो सर्त थियो। मैले नि हुन्छ भने होइन, हुन्छ भनिसकेपछि त्यो मैले लगभग सुतेको 2 घन्टा नबित्दै उनीहरूले काम सकिसकेको छ। उनीहरूले सकेपछि मेरो घरको ढोका अगाडि आएर मलाई बोलायो र अनि भनौँ न मसानहरूले भन्यो अब हामीले काम सक्यौँ, अब के गर्ने भनेर भन्दाखेरि चाहिँ अब लगभग भालेको डाक बास्ने बेला पनि भएको थिएन होइन। त्यो नभइसकेपछि चाहिँ मैले फेरि उनीहरूलाई काम दिएँ। अब उनीहरूले भन्दा नि त्यो भालेको डाक बास के नबासुन्जेल काम नदिने भने म तँलाई खान्छु भनेर भनेको थियो नि त उनीहरूले, शर्त थियो।
ए शर्त थियो।
अनि मैले भने अनि जाऊ त पर बाँस छ, त्यो बाँस ल्याएर गाड, त्यो तलमाथि गर। अनि के भन्छ त्यो भालेको डाक बास्नुभन्दा अगाडि चाहिँ अगाडिसम्म चाहिँ भनौँ न अगाडिसम्म तलमाथि तलमाथि गर भनेर मैले काम दिएँ।
ए बाँस गाड्ने अनि चढ्दै झर्दै गर्ने, भालेको डाकसम्म, भाले बास्ने समयसम्म चाहिँ तपाईँले त्यस्तो काम दिनुभयो।
हजुर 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 हजुर, त्यही काम दिएँ। अनि उनीहरूले अनि त्यही अनुसार काम गरे भनौँ न, काम गरे।
ए भनेपछि हजुरले वीर मसानहरूलाई पनि घरमा ल्याएर काम गराउन सफल भइसक्नुभयो।
हजुर, अब सफल भए।
यहाँले वीर मसान खेलाउनुहुन्छ, यहाँसँग तान्त्रिक अब यताउता हजुर तान्त्रिक पनि हुनुहुन्छ, तपाईँसँग शक्ति छ। मलाई जान्न मन लागेको कुरा यो दर्शकहरूको पनि इच्छा हुनसक्छ, वीर मसान शारीरिक रूपमा चाहिँ कस्तो देखिन्छ, शारीरिक बनावट कस्तो हुन्छ भन्न मिल्छ?
अब यस्तो छ, यो सबैले देख्ने कुरा भएन होइन। यो चाहिँ भनौँ न तन्त्र मन्त्र जान्नेहरूले चाहिँ देख्न सकिन्छ भनौँ न।
हजुर।
यो दिनमा चाहिँ देख्न सकिँदैन, रातमा चाहिँ देख्न सकिन्छ। यसको अब बनावट, शारीरिक बनावट भन्दाखेरि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि पुरा कालो भनौँ न, पुरा कालो, आँखा टलल्ल बल्ने होइन। हामीले नि दिनमा त देख्न सक्दैन, रातमा मात्र हो। अब पुरा कालो भनौँ न।
ए तपाईँहरूले पनि दिनमा चाहिँ देख्न सम्भव छैन?
हजुर, सम्भव छैन।
ए
यो चाहिँ एकदम कालो भनौँ, कालोभन्दा कालो, जुन वस्तु कालो हुन्छ त्योभन्दा पनि बढी कालो चाहिँ त्यो भनौँ न मसान हुन्छ।
भनेपछि संसारमा सबैभन्दा कालो नै वीर मसान भन्दा पनि फरक पर्दैन।
हजुर हजुर हजुर, त्यसको कान चाहिँ ठाडो ठाडो हुन्छ होइन।
हजुर
त्यसको आँखा चाहिँ 24 घन्टा होइन, हामीले त रातमा देख्ने होइन, रातमा चाहिँ हामीले पुरै रातो बलिरहेको देख्छौँ होइन।
हजुर।
त्यसको बनावट चाहिँ त्यस्तो किसिमकोले चाहिँ बनेको हुन्छ होइन। अब यही हो। अब हजुरहरूलाई जान्ने इच्छा, अरू अन्य अन्य भिडियो नि हेर्न के अरे मन छ भने ए हजुर हजुर भेट्न हजुर हजुर सकिन्छ।
तपाईँसँग हामी फेरि भेट्न सक्छौँ, फेरि संवाद गर्न सक्छौँ। अब हस्त यहाँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई हामी छुट्टिन्छौँ।
हस् त, नमस्ते।
हस् त, धन्यवाद।